हेलो, नमस्ते एभ्री वान है, welcome to my new video. अनि आज चाहिँ हाम्रो डे वान हो, first day of the trek है। म चाहिँ एकदम सुपर एक्साइटेड छु साथीहरू है त। अनि अहिले चाहिँ आम गेटिङ अलमोस्ट रेडी। अहिले चाहिँ ब्यागहरू मैले रेडी गरिसकेँ अनि म पनि अब रेडी नै छु है। अनि अहिले चाहिँ म ह्याभिङ अ ब्ल्याक कफी। अनि अहिले चाहिँ म पठाउ बुक गर्छु, पठाउ इनड्राइभ बुक गरेर ठमेलमा जान्छु अनि होटेलमा डेभिडलाई लिन जान्छु है। अनि त्यहाँबाट डेभिड चाहिँ उता होटेल अतिथिमा बसेको छ। अनि होटेल अतिथिबाट उसलाई पिकअप गरेर एयरपोर्ट जान्छु म चाहिँ है त। फोन गरेको थियो है, पठाउलाई कता हो? हजुर, के अरे होटेल अतिथि है त। लोकेसन त डिफ्रेन्ट देखाउँदो रहेछ उसमा, कुन चाहिँ हो भन्ने
भन्नाले कस्तो डिफ्रेन्ट भने बुझिनँ नि मैले।
भन्नाले पठाउ इन्डिया छुरी छुरी देखाउँदो रहेछ। यो होटेल चाहिँ कुन चाहिँ हो भयो कि मेन मैले नि हेर्नु त हेरिरहेको छु यसमा।
ल त्यसो भए झ्याउला नि त फेरि, किनकि एङ्गोमा त अलि त्यस्तै त्यस्तै छ नि त। पठाउ भइदिए त के फरक त नपर्ला भन्नुहुन्थ्यो।
यो
हुन्छ जाऊँ न पहिला, थाहा होला नि होइन त्यहाँको, त्यही नै होला सायद,
होला एउटै, मलाई त्यस्तै लागिरहेछ लाग्नु त।
किनकि धेरै टाढा पनि नपर्ला अरे।
हो, मलाई इनड्राइभ के अरे याङ्गो चलाउन आयो कि होइन, याङ्गो मात्रै भेट्यो घरमा, राइडर पनि थिएन अरू राइडरहरू पनि। अनि होटेलको नाम पनि हानेको आउँदै आएन। खोइ होटेल अतिथि कहाँनिर हो थाहा छ हजुरलाई? अतिथि एन्ड अपार्टमेन्ट।
यो बाइक गयो नि, ए निस्क्यो त्यहीँबाट छिर्नु, राइटमा ठ्याक्कै।
हजुर, ए हजुर, हस् धन्यवाद। ओके, म चाहिँ अहिले एकजना दाइलाई सोधेँ मैले, अनि उहाँले चाहिँ यहाँबाट लेफ्ट छिर्नु भन्नुभएको थियो है। ओके, होटेल अतिथि यहाँ रहेछ, यहाँ छ होटेल अतिथि है त। मैले चाहिँ होटेल पत्ता लगाएँ साथीहरू। अब मेरो गेस्ट चाहिँ एकछिनमा बाहिर आउनुहुन्छ होला है, म बाहिरै बस्छु। म चाहिँ एकदम छिट्टै आएछु साथीहरू है। 7 बजी भनेको थियो तर एराउन्ड 6:35 अर त्यस्तै एराउन्ड 6:40तिरै आइपुगेछु। अनि मलाई थाहा थियो यस्तै अब कहिले कहिले होटेलहरू के अरे होटेलको लोकेसन थाहा भएन भने चाहिँ अनि टाइम लाग्छ क्या, त्यही भएर मैले एकदम टाइमभन्दा अगाडि नै पठाउ बुक गरेर आएको थिएँ है। सो नभन्दै होटेल चाहिँ पत्ता लाग्यो तर एकदमै चाँडै भएछु है। अब अहिले चाहिँ म एकछिन अब चिया पसल कता छ बाहिर एकछिन म चिया खाएर बस्छु होला बाहिरतिर। अनि 7 बजे ठ्याक्कै उसलाई यता लिन आउँछु है। मैले झोला चाहिँ होटेल त्यहाँ बाहिरै राखेको छु है। के साथीहरू, मैले चाहिँ यहाँ छाया सेन्टर अगाडि आइपुगेँ म चाहिँ है। छाया सेन्टरमा अहिले एकछिन चिया खान्छु अनि 7 बजी चाहिँ म ट्याक्कै होटेलमा जान्छु। अनि उसलाई लिएर चाहिँ एयरपोर्ट जानु छ है त। ओके साथीहरू, म चाहिँ चिया खाएर निस्केँ। हेलो दाइ, हजुर के अरे यो होटेल अतिथि एन्ड अपार्टमेन्टमा आउनुहोस् है।
होटल अतिथि एन्ड अपार्टमेन्ट भनेको यो छाया सेन्टरबाट अलिकति अगाडि पछि त्यहाँबाट भित्र है। हुन्छ हुन्छ ल। ए ओके साथीहरू, म चाहिँ चिया खाएँ। नर्मली दुध चिया नखाने मान्छे, अब खानु पर्यो। अहिले चाहिँ ठक्कै टाइम पनि भएको छ मेरो है। अब चाहिँ खाएर केटो बाहिर आयो कि हेर्नु पर्ला है त। बिहान घरमा कफी खाएर फेरि चिया खाएर आउँदैछु म चाहिँ। फेरि एयरपोर्टको लागि ट्याक्सी बोलाएको छु, ट्याक्सी आउँछ होला है, आउँदै होला। अनि अब चाहिँ ठ्याक्कै टाइम भएको छ। Hello David.
Oh, don't worry, it's okay. You're here. Morning. How are you?
Good morning. I'm very very good.
You're right on time.
Yeah.
I was just thinking about charging, but don't worry about it.
Okay.
It's okay. I gotta go. Thanks, though.
के भयो यसको चार्ज गर्ने हो?
Cheers.
A.
Thank you. Yeah, I'm sure I'll find one along the way. How are you?
I'm very good. And you?
Yeah, I'm not too bad at all. Yeah, I'm looking forward to get going.
Uh-huh.
Yeah.
How was your sleep?
Yeah, good. You know, when you're waking up when you know you have to do something, I keep waking up at night time thinking, oh yeah, I'm ready.
Good? Uh-huh. Okay.
So it's
हजुर नै हो नि है एयरपोर्टको लागि?
एयरपोर्टको लागि केमा बुक गर्नुभएको थियो?
हजुर हजुर। पठाउमा हो कि के जस्तो लाग्यो? पठाउ हो होइन?
होइन सर।
अच्छा, कहाँ बस्नुभयो त यार उहाँले? Okay, not this one. हजुर। Okay David, this one. Yeah. के अरे झोला खोल्नुपर्छ कि है? ओके, हामी चाहिँ अब भित्र छिरिसक्यौँ है। What's your name?
Stephanie.
Daphne.
Yeah, Stephanie.
Okay. Nice to meet you.
Your name?
Oakley.
Okni?
Yeah. Nice to meet you. Huh? Okay. Counter चाहिँ 8 बजी मात्रै खुल्छ अरे है साथीहरू।
You okay?
I'm okay. They open at 8 o'clock, so not open 8.
Okay. And the flight's at 8:30.
8:30, yeah.
Okay.
Gate number 2 हो हाम्रो चाहिँ है, यहाँनिर देख्न सक्नुहुन्छ। लो साथीहरू, हाम्रो चाहिँ फेरि पोस्टपोन भएको छ फ्लाइट चाहिँ है। बिहान 8:30मा भनेको थियो है, 8:30 थियो। 8:30बाट सारेर 9:30 अनि त्यहाँबाट नि भएन, अहिले चाहिँ 11:50मा भनेको छ।
Dublin to Istanbul and then Istanbul to Delhi.
Okay, हामी चाहिँ टेक अफ गऱ्यौँ है सक्सेसफुल्ली। ए ल्यान्डेड।
के साथीहरू, हामी चाहिँ फाइनली ल्यान्ड भयौँ है लुक्लामा। बाई ल।
यस्तै हाल्नु है।
ओके साथीहरू, हामी चाहिँ अहिले लुक्लामा खाना खाएर लुक्लाबाट हिँड्यौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ फक्तिङ। फक्तिङबाट नि अलिकति माथि टोकटोक भन्ने ठाउँमा चाहिँ मेरो मामाको होटल छ त्यहाँ। अनि त्यहाँसम्म पुग्छ कि भन्ने उस हो, किनभने हामी चाहिँ अलरेडी लेट भयो क्या फ्लाइटको कारणले गर्दा है। 3-4 घन्टा लेट भयो। अनि अब चाहिँ हामी छिटो छिटो खाना खाएर दौडिहालेको है। हामी चाहिँ अहिले नुर्दिङ घाट भन्ने ठाउँमा पुग्यो है साथीहरू। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदमै ठुल्ठुलो यो प्रेयर विल्सहरू छ है। के फक्तिङमा तपाईँहरूले हेर्न सक्नुहुन्छ फक्तिङ चाहिँ है। Yeah, we are doing very fast.
Yeah, so from here to Tok Tok, 30 minutes.
Yeah, around 30 minutes maximum.
Yeah, cool.
Yeah, we are doing very good. Hello साथीहरू, म चाहिँ फाइनली हामी चाहिँ टोकटोक आइपुगेँ है, टोकटोक भन्ने ठाउँमा आइपुगेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि गोर्खास इन, यो चाहिँ मेरो मामाको होटल हो है, आफ्नै मामाको होटल हो। सो हामी चाहिँ बिहान एकदम ढिला भएर फ्लाइट 8:30को फ्लाइट 9:30 भनेको थियो, 9:30बाट नभएर 11:50मा पनि पछि एराउन्ड हाफ एन आवर जति बस्यो होला है, वेदर राम्रो नभएर। त्यसपछि लुक्ला आएर लुक्लामा खाना खाएर त्यसपछि 3-3.5 घन्टा जति हिँड्यो होला लुक्लाबाट यहाँ आइपुग्न। सो त्यही हो गाइस, आजको भिडियोमा यति नै गर्छु। आज हाम्रो डे 1, भोलि डे 2 को चाहिँ अर्कै भिडियो बनाउँछु म है। सबैजनालाई धन्यवाद, यदि तपाईँहरू भिडियो लास्टसम्म हेर्दै हुन्छ भने सबैलाई thank you so much. अब भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, मनमा केही कुराहरू छ भने कमेन्ट पनि गर्नुहोस् है भन्दै च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् होला भन्दै अहिलेलाई बाई बाई भन्न चाहेँ मैले चाहिँ है त। Bye bye.